विमानस्थलको सीसीटीभी फुटेज अब सरकारले हेर्न नपाउने। सीसीटीभी फुटेज सुनकाण्डका मुख्य नायक भनिएका दीपक मल्होत्राको कब्जामा रहेको खुलासा। 10 लिनेदेखि आरोपसम्मै नेताको भिडन्त। नारायण काजी सकसमा गृहमन्त्री पदबाट राजीनामा दिने तयारी। ललिता निवास प्रकरणमा मुछेका दुई भुरा माछा समातिए। डीएसपी ठगबहादुरलाई बर्खास्तीको सिफारिस, निर्णय कार्यान्वयन नगराउन चलखेल। अध्यक्षको गालामा एक थप्पड हानेर ठाउँको ठाउँ ढलाउने उपाध्यक्ष रिहा। प्रधानमन्त्रीको सुशासन सल्लाहकार हौं भन्दै लाखौं ठगी गर्ने दुईजना पक्राउ। महिलाहरूलाई अनेक प्रलोभन देखाएर धमाधम भक्तहरूले गरे बलात्कार। लोकसेवा तयारी किताबमा आपत्तिजनक प्रश्न, सामाजिक सञ्जाल तातियो। बासी भात दिएको भन्दै सौतेनी आमाको हत्या। विदेशबाट 51 करोडको चुइगम ल्याएर पड्काए नेपालीले। नमस्कार, आउनुहोस् अब सुरु गरौं पूरा समाचार। महत्त्वपूर्ण समाचार भएकाले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। विमानस्थल सुरक्षामा अनेकौं प्रश्न उठिरहेका बेला त्यहाँको क्लोज सर्किट टेलिभिजन सीसीटीभीआईसम्म ग्लोरपको नियन्त्रणमा रहेको पाइएको छ। विमानस्थल बाहिर र भित्रका गतिविधि हेर्न जडान गरिएका सीसीटीभी मुख्य नियन्त्रण कक्ष उक्त ग्रुपको नियन्त्रणमा रहेको पाइएको हो। सीसीटीभीमा कैद हुने गतिविधिमा सिधै सो कम्पनीका कर्मचारीहरूको पहुँच छ। विदेशबाट कुन कार्गोमा कुन सामान आयो, कस्ता कस्ता मानिस आए, उनीहरू कता गए, भन्सारबाट कुन कुन सामान छुटे भन्ने बारेमा आइएमएस ग्लोबका कर्मचारीले सीसीटीभीबाट अनुगमन गर्ने हुन्छन्, विमानस्थल स्रोतले भनेको छ। पटक पटक विमानस्थलबाट भन्सार पास भएर बाहिरको करिब 100 किलो सुन राजस्व अनुसन्धान विभागले बरामद गरेपछि त्यहाँको सुरक्षा जाँच प्रणालीमा गम्भीर चासो उत्पन्न भएको छ। सीसीटीभी फुटेज सङ्कलन गरेर अध्ययन सुरु गरिरहेका बेला पहुँच राखेको आइएमएस ग्रुपका सञ्चालक दीपक मल्होत्राले तस्करीको उक्त सुनलाई प्रति किलो 2 लाख रुपैयाँ कमिसन लिएर भारतीय सीमासम्म पुर्याउन सहयोग गरेको आशंका रहेको छ। जुम्लाको गुठीजोर गाउँपालिकाका अध्यक्षलाई थप्पड हानेपछि पक्राउ परेकी उपाध्यक्ष शान्ति कुमारी मल्ल भण्डारी 8 दिनपछि रिहा भएकी छिन्। आइतबार जिल्ला प्रशासन कार्यालय जुम्लाले मल्ललाई अभद्र व्यवहार सम्बन्धी मुद्दामा 3000 रुपैयाँ धरौटीमा रिहा गरेको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रमुख डीएसपी प्रहलाद कार्कीले जानकारी दिए। असार 31 गते जाहेरी परेपछि त्यही दिन पक्राउ गरेका थियौँ। अनुसन्धान सकेर अभियोग सरकारी वकिलको कार्यालय बुझाएका छौँ, डीएसपी कार्कीले भनेका छन्। त्यहाँ अभियोग जिल्ला प्रशासन गएपछि आइतबार 3000 धरौटी तिरेर उहाँ छुटेका हुन्। गत असार 31 गते दिउँसो उपाध्यक्ष मल्लले गाउँ कार्यपालिकाको बैठकमा अध्यक्ष दानबहादुर बुढालाई मनोमानी गरेको भन्दै थप्पड हानेकी थिइन्। अध्यक्ष बुढाले सोही दिन नै जिल्ला प्रहरी कार्यालय जुम्लामा आफूलाई कुटपिट गरेको भन्दै अभद्र व्यवहार सम्बन्धी जाहेरी दर्ता गराएपछि तत्कालै मल्ललाई प्रहरीले समातेको हो। त्यसपछि प्रहरीले मागे अनुसार जिल्ला प्रशासन कार्यालयले 5 दिन म्याद थपेर अनुसन्धान गर्न अनुमति दिएको हो। उपाध्यक्ष मल्लले आफूमाथि भएको अत्याचार सहन नसकेर थप्पड हिर्काएको दावी गरेकी छिन्। प्रधानमन्त्रीको सुशासन सल्लाहकार भन्दै ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले ठगी कसुरमा दुईजनालाई पक्राउ गरेको डीएसपी रविन्द्र रेग्मीले जानकारी दिए। काठमाडौँको नागार्जुन बस्ने 44 वर्षीय राजेन्द्र प्रसाद खनाल र 23 वर्षीय विशाल खनाल पक्राउ परेका छन्। उनीहरूलाई आइतबार दिउँसो 1:30 बजे कोटेश्वरबाट पक्राउ गरेको हो। उनीहरूले 45 लाख भन्दा बढी रकम ठगी गरेको र ना 4 6 8 6 7 नम्बरको जीप लिएर भागेको भन्ने उजुरी परेको छ। उनीहरूले प्रधानमन्त्रीका सुशासन सल्लाहकार एवं अन्य प्रमुख नेताहरूसँग समेत चिनजान भएको भन्दै ठगी गरेका हुन्। आफ्नै सौतेनी आमालाई मारेको अभियोगमा धनुषा प्रहरीले एक भारतीय युवकलाई आज पक्राउ गरी सार्वजनिक गरेको छ। सौतेनी आमाले बासी भात खान दिएको रिसमा काठको चिरपट प्रहार गरी हत्या गरेको र शवलाई जलाएको आरोपमा धनुषाको गणेशमान चरनाथ नगरपालिका 4 शिवनगर पथराई स्थित अशोक जयसवालको घरमा डेरा गरी बस्ने भारतीय नागरिक प्रेम भगतलाई प्रहरीले समातेको हो। भगत भारतको बेतिया जिल्ला नर्कीट्याङ्स र थाना केयुना निवासी रहेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार उनले आफ्नो सौतेनी आमा 39 वर्षीय मीरादेवी भगतको हत्या गरेका थिए। लोकसेवा तयारी किताबमा महिलालाई भा भनिएपछि लोकसेवा तयारी सम्बन्धी एउटा पुस्तक महिलाहरूबारे आपत्तिजनक प्रश्न भेटिएपछि अहिले सामाजिक सञ्जाल तातिएको छ। वन तथा वातावरण मन्त्रालय सहायक संरक्षण अधिकृत रामेवाल दासले लेखेको पुस्तक यस्तो समस्या देखिएको हो। विद्या विकास पब्लिकेसन कलङ्कीले प्रकाशित गरेको गेम स्काउट वनरक्षक सफलताको साथी पुस्तकमा महिलाहरूबारे आपत्तिजनक प्रश्न उत्तर समावेश छ। पेज नम्बर 143 को प्रश्न नम्बर नम्बर 18मा चारवटा अप्सनसहित केटीलाई भालु किन भनिएको होला भन्ने प्रश्न छ। अप्सनमा पोथी भालु जस्तै भएकाले, पोथी भालुको एकपल्टमा धेरै भालेसँग सँगसँग गर्ने भएकाले लगायतका उत्तरहरू समेत राखिएको छ। इलाका प्रहरी कार्यालय बुटबलका तत्कालीन प्रहरी नायब परीक्षक डीएसपी ठगबहादुर केसीलाई बर्खास्त गर्न प्रहरी प्रधान कार्यालय नक्सालले सिफारिस गरेको छ। सुनचाँदी व्यवसायीसँग घुस लिएको आरोप लागेका उनी बुटबलमा रहँदा उनको निकासबाट प्रहरीले 35 तोला सुन, 8,50,000 रुपैयाँ नगद, 9,50,000 रुपैयाँको चेक लगायत बरामद गरेको प्रहरी स्रोतले बताएको छ। नेपालको व्यापार घाटा वृद्धि हुँदै गएको छ। एक वर्षमा नेपालीले विदेशबाट 51 करोड भन्दा धेरै रुपैयाँको चुइगम ल्याएर खाएका छन्। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080मा नेपालीले एक वर्षमा 51 करोड 17 लाख 67 हजार रुपैयाँको चुइगम पड्काएका हुन्। नेपालमा एक वर्षमा चुइगम खरिम बापत 51 करोड बढी रुपैयाँ बाहिरिएको स्रोतले बताएको छ। सर्वसाधारणलाई अन्धविश्वासमा भुलाएर स्वास्थ्य खेलबाज गर्ने, सम्पत्ति लुट्नेहरूलाई न नियम छ न त कारवाही। 7 वर्ष अघि चर्चित गायक आनन्द कार्कीले गाएको र शङ्कर प्रधान धैर्यले लेखेको यो भजनको भिडियोमा एक व्यक्तिलाई भावनाको अवतारका रूपमा प्रस्तुत गरिएको छ। सेतो वस्त्र र घाँटीमा रुद्राक्षको माला पहिरेका यी घरिघरि पासवान मुद्रामा ध्यानको त घरिघरि हात उठाएर आशिष दिएको अभिनय छ। भिडियोमा मात्र होइन, बाहिरको दुनियाँमा पनि उनको हरकत यस्तै देखिएको छ। आफूलाई मार्गदर्शक र मुक्तिदाताका रूपमा चिनाउँथे। त्यसैले त शिवसुत गौरी भक्त भनिने उनको आश्रममा भक्तहरूको भिड लाग्थ्यो। तर भक्तहरूले त्यति बेला छाङ्गाबाट खसे जस्तो भए जब आफूले आँखा चिम्लेर भरोसा गरेका गुरु आफै बलात्कार गर्न बाध्य भएका थिए। यस्तै 100 केजी सुन प्रकरण आरोप प्रत्यारोपका विषयमा बन्दा अनुसन्धान चाहिँ सही दिशामा नजाने खतरा बढेको छ। विमानस्थलमा प्रक्रिया कुन समय कसरी सङ्कलन हुन्छ भन्ने समेत भ्याउ नपाएकोले विरोध र यो नै ठूलो सफलता भएको सत्ता र प्रतिपक्षको तर्कबीच यो प्रकरण चेपुवामा परेको हो। अर्कोतर्फ केही पक्राउ पर्ने गरी जारी रहँदा विगतमा समेत ठूलो मात्रामा सुन तस्करी हुने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। हवस् त यिनै समाचारसँगै आज दिनभरिको प्रसारण यही सकिएको छ। हाम्रा समाचारहरू तपाईलाई कस्ता लागे? यदि राम्रा लागे भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।